सङ्घीय संसदअन्तर्गत आज दुवै सदन प्रतिनिधिसभा र राष्ट्रियसभाको बैठक जारी छ। प्रतिनिधिसभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079/80 पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको विद्युतीय व्यापार विधेयक 2080 छलफलका लागि प्रस्ताव गर्नुहुनेछ। यस्तै विद्युतीय व्यापार ई कमर्स विधेयक 2081 पारित गर्न मन्त्री भण्डारीले प्रस्ताव गर्ने संसद सचिवालयले जनाएको छ। यसैगरी राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्री ओली लोकसेवा आयोगको आर्थिक वर्ष 2080/81 को 65औं वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 दफादार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाउन प्रस्ताव समेत प्रस्तुत गर्ने कार्यसूची छ।